यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट सुन्नुहोस् समाचार। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, सरकारले विगत 12 वर्षमा युवाहरू, महिलाहरू र किसानहरूलाई सशक्त बनाएको छ। देशले आज महान स्वतन्त्रता सेनानी तथा धरती आबा भगवान बिरसा मुण्डाको पुण्यतिथिमा उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहेको छ। राजनैतिक रूपमा सड़क परियोजना जोजिला सुरङ्गको अन्तिम चरण पूरा। कश्मीर उपत्यका र लद्दाख बीच हरेक मौसममा सम्पर्क स्थापित हुने सम्भावना बढेको छ। मस्तकमा भारतीय दूतावासले हर्मुज जलडमरू मध्यमा एमटी मेरिवेक्स जहाजमा आगलागी घटनामा सबै 24 भारतीय नाविकहरू सुरक्षित रहेको पुष्टि गरेको छ र मौसम विभागले कर्नाटक, केरल र माहेमा मुसलधारे वर्षाको रेड अलर्ट जारी गरेको छ। दिल्ली, पंजाब, हिमाचल प्रदेश, जम्मू कश्मीर, लद्दाख, उत्तर प्रदेश, विदर्भ र पश्चिमी राजस्थानमा लूको अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले सरकारले पछिल्लो 12 वर्षमा देशका युवा, महिला र किसानहरूलाई सशक्त बनाउन कुनै कसर बाँकी नराखेको बताउनु भएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले सरकार 140 करोड नागरिकको आशीर्वाद र राष्ट्र प्रथमको भावनाबाट प्रेरित भएर विश्वास, विकास र जनकल्याणका लागि रहेको बताउनुहुन्छ। प्रधानमन्त्री मोदीले भन्नुभयो, यी अथक प्रयासहरूको परिणाम स्वरूप आज देशले बुनियादी ढाँचादेखि डिजिटल क्रान्तिसम्म विश्वव्यापी मञ्चमा नयाँ पहिचान प्राप्त गरेको छ। श्री मोदीले जोड दिनुभयो कि विकसित भारतको आफ्नो संकल्प साकार पार्न सरकार सुशासन र समृद्धिको यस मार्गमा निरन्तर अघि बढ्नेछ। आज सोमबार राष्ट्रले महान स्वतन्त्रता सेनानी र धरती आबा भगवान बिरसा मुण्डाको पुण्यतिथिमा उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहेको छ। थप जानकारीका लागि हाम्रो संवाददाताबाट रिपोर्ट।
भारतीय स्वतंत्रता संग्राम के इतिहास में एक ऐसा नाम जिसने जल, जंगल और जमीन की रक्षा के लिए ब्रिटिश हुकूमत की नींव हिला दी। हम बात कर रहे हैं धरती आबा यानी भगवान बिरसा मुंडा की। उन्होंने न सिर्फ अंग्रेजों के दमनकारी कानूनों का पुरजोर विरोध किया, बल्कि समाज फैल रहे धर्मांतरण और लाल फीताही के खिलाफ भी बिगुल फूंका। आज सुबह से ही रांची के कोकर समाधि स्थल और बिरसा चौक पर श्रद्धांजलि देने वालों का तांता लगा हुआ है। राज्यपाल संतोष कुमार गंगवार और मुख्यमंत्री हेमंत सोरेन सहित राज्य के तमाम मंत्रियों और गणमान्य नेताओं ने यहां पहुंचकर भगवान बिरसा के चरणों में माल्यार्पण किया है। रांची के अलावा उनके जन्म स्थान खूंटी के उलीहातू सहित राज्य भर के जनजातीय बहुल इलाकों में विशेष सांस्कृतिक और जागरूकता सभाएं आयोजित की जा रही हैं। आकाशवाणी समाचार के लिए रांची से मैं महविश रहमान।
उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी अनि गृहमन्त्री अमित शाहले भगवान बिरसा मुण्डाको पुण्यतिथिको अवसरमा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। सोसियल मिडिया पोस्टमा श्री राधाकृष्णनले धरती आबाको जीवन साहस, आत्मसम्मान अनि न्यायप्रति अटुट प्रतिबद्धताको प्रतीक रहेको बताउनुभयो। उहाँले ऐतिहासिक उलगुलान आन्दोलनको उल्लेख गर्नुहुँदै भन्नुभयो, भगवान बिरसा मुण्डाले उत्पीडित विरुद्ध प्रतिरोधको भावना जागृत गर्नुभयो अनि जनजातीय समुदायलाई आफ्नो अधिकार, पहिचान अनि गरिबको रक्षा गर्न प्रेरित गर्नुभयो। प्रधानमन्त्री श्री मोदीले एक सोसियल मिडिया पोस्टमा भन्नुभएको छ, भगवान बिरसा मुण्डाले जल, वन अनि भूमिको रक्षाका लागि विदेशी शासन विरुद्ध अदम्य साहससित संघर्ष गर्नुभयो। श्री मोदीले भन्नुभयो, उहाँको सम्पूर्ण जीवन जनजातीय समुदायको आत्मा सम्मान, संस्कृति अनि अधिकारको रक्षाका लागि समर्पित थियो। उहाँले भन्नुभयो, मातृभूमिको लागि उहाँको सर्वोच्च बलिदानको गाथाले देशको हरेक पुस्तामा देशभक्तिको भावनालाई प्रेरणा प्रदान गर्नेछ। गृहमन्त्री अमित शाहले सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै भगवान बिरसा मुण्डाले उलगुलान आन्दोलनको माध्यमबाट ब्रिटिस शासन विरुद्ध स्वतन्त्रताको आवाज उठाएको बताउनु भएको छ। आदिवासी गौरव, देशभक्ति र सांस्कृतिक चेतनाको अमर प्रतीकको रूपमा वर्णन गर्नुहुँदै गृहमन्त्री श्री शाहले भन्नु, बिरसा मुण्डाले आदिवासीलाई सामाजिक माफ गर्नुहोला, बिरसा मुण्डाले आदिवासी समाजलाई आफ्नो अधिकार र सम्पदाको रक्षाका लागि संगठित गर्नुभयो र वन अनि भूमिको संरक्षणलाई जनआन्दोलन बनाउनुभयो। उहाँले अझ भन्नुभयो, आज पनि मुण्डाको धर्मान्तरण विरुद्ध संघर्ष र आदिवासी स्वाभिमानको लागि उहाँको समर्पण लाखौं देशवासीहरूका लागि प्रेरणाको स्रोत बनेको छ।
रक्षा मन्त्री राजनाथ सिंहले उत्तर प्रदेशको सीतापुर स्थित रक्षा भूमिमा पहिलो ठूलो स्केलको सौर्य ऊर्जा परियोजनालाई स्वीकृति प्रदान गर्नुभएको छ। रक्षा मन्त्रालयले बताए अनुसार यो मन्त्रालयद्वारा सुरु गरिएको यस प्रकारको पहिलो परियोजना हो, जसमा रक्षा भूमिमा एकीकृत ब्याट्री ऊर्जा भण्डारण प्रणालीसित ठूलो स्केलमा सौर ऊर्जा उत्पादन सुविधाको विकसित सामेल छ। यस 250 मेगावाटको सौर्य परियोजनाले उत्तर प्रदेशमा रक्षा प्रतिष्ठानहरूको ऊर्जा सुरक्षालाई बलियो बनाउने अनि बिजुली खर्चमा महत्त्वपूर्ण दीर्घकालिक बचत गर्ने मन्त्रालयले बताएको छ। यस पहलले स्वच्छ ऊर्जा, सतत विकास अनि पारम्परिक ऊर्जा स्रोतहरूमाथि निर्भरता कम गर्नप्रति सरकारको प्रतिबद्धतालाई दर्शाउँदछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सडक परियोजना जोजिला सुरुङको अन्तिम चरण आज सफलतापूर्वक सम्पन्न भयो। यसले कश्मीर उपत्यका र लद्दाख बीच हरेक मौसममा सम्पर्क स्थापित हुने सम्भावना बढाएको छ। सडक परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीले रिमोट बटनद्वारा लद्दाखको मिनीमर्गमा जोजिला सुरुङको पूर्वी प्रवेशद्वार नजिकै विस्फोट गराउनुभयो र यसलाई कश्मीर तथा लद्दाख बीच हरेक मौसममा सम्पर्क सुनिश्चित गर्ने एक ऐतिहासिक क्षण बताउनुभयो। यस अवसरमा जम्मू कश्मीरका उपराज्यपाल मनोज सिन्हा र मुख्यमन्त्री उमर अब्दुल्ला पनि उपस्थित हुनुहुन्थ्यो। सो अवसरमा श्री नितिन गडकरीले भन्नुभयो, यो सुरुङले श्रीनगर र लेह बीच हरेक मौसममा सम्पर्क प्रदान गर्नेछ। समुद्री बाट 11,578 फिटको उचाइमा निर्मित जोजिला सुरुङ निर्माण सम्पन्न भएपछि एसियाको सबैभन्दा लामो सडक सुरुङ बन्नेछ। मस्कट स्थित भारतीय दूतावासले हर्मुज जलडमरू मध्यको दक्षिणमा रहेको एमटी म्यारिभेक्स जहाजमा आगलागी भएपछि 24 भारतीय नौसैनिकको उद्धार गरिएको पुष्टि गरेको छ। दूतावासले ओमानको त्वरित कारवाहीप्रति आभार व्यक्त गरेको छ। यसअघि पत्तन पोत परिवहन तथा जलमार्ग मन्त्रालयका प्रवक्ता ओपेश कुमार शर्माले अपराह्न 1:30 बजे आगलागी भएको सूचना प्राप्त भएको बताउनु भएको थियो। सुरुवाती जानकारी अनुसार सबै भारतीय नाविक सुरक्षित छन्। जहाजमा कुनै आक्रमण भएर दुर्घटना भएको हो वा होइन भन्ने विषयमा जाँच भइरहेको छ। कङ्गोमा एक महिनाभन्दा कम समयमा इबोला भएको कारण 100 मानिसहरूको मृत्यु भएको छ। इबोलाको संक्रमण बुन्डिबुग्यो भाइरसको भएको हो। यसका लागि कुनै खोप वा उपचार उपलब्ध छैन। आक्रोशित मानिसहरूले स्वास्थ्यकर्मीहरूमाथि गरेको आक्रमण र स्थानीयहरूमा उत्पन्न शङ्काले इबोला फैलिन नदिने चुनौती खडा गरिरहेको छ। सरकारी ई मार्केटप्लेस जेमले सार्वजनिक खरिदलाई पूर्ण रूपले डिजिटल गरेको छ। आज नयाँ दिल्लीमा संवाददाता सम्मेलनलाई सम्बोधन गर्नुहुँदै जेमका मुख्य कार्यकारी अधिकारी मिहिर कुमारले भन्नुभयो, पछिल्लो 12 वर्षमा पारदर्शिता, प्रौद्योगिकी समावेश र नागरिक केन्द्रित सेवा वितरणको बलमा भारतले उल्लेखनीय वृद्धि गरेको छ। श्री कुमार भन्नुभयो, भाग लिने तथा लघु उद्यमहरूको संख्या 2016 सम्म लगभग 23देखि बढेर आज लगभग 12 लाख भएको छ। श्री कुमारले जेममा महिला स्वामित्वको सूक्ष्म तथा लघु उद्यमहरूको संख्या पनि 2016-17मा 268देखि बढेर आज 2,16,000 भन्दा अधिक भएको बताउनु भएको छ। उहाँले महिला उद्यमीहरूलाई गरिएको खरिद 8 करोड रुपियाँदेखि बढेर 93,000 करोड रुपियाँ अधिक भएको पनि जानकारी दिनुभयो। मौसम विभागले आगामी बिहिबारसम्म कर्नाटक, अरुणाचल प्रदेश, असम अनि मेघालयमा भारी वर्षाको अनुमान व्यक्त गरेको छ। विभागले आज कर्नाटक, केरल र माहेको केही भागहरूमा भारी वर्षाको रेड अलर्ट जारी गरेको छ। अघिल्लो 2 दिनभित्र उप हिमालय, पश्चिम बंगाल, सिक्किम, रायलसीमा, तामिलनाडु, पुदुचेरी र पूर्व भारतका केही भागमा पनि यस्तै मौसम रहने अनुमान विभागले व्यक्त गरेको छ। दिल्ली, हरियाणा, चण्डीगढ, पञ्जाब, हिमाचल प्रदेश, जम्मू कश्मीर, लद्दाख, उत्तर प्रदेश, विदर्भ तथा पश्चिमी राजस्थानमा लू चल्ने सम्भावना रहेको छ। कोंकण, गोवा, ओडिसा, तामिलनाडु, पुदुचेरी र कराइकलको केही स्थानहरूमा आज गरम अनि आर्द्र मौसम रहने सम्भावना रहेको छ। यो समाचार युट्युब @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, सरकारले विगत 12 वर्षमा युवाहरू, महिला र किसानहरूलाई सशक्त बनाएको छ। देशले आज महान स्वतन्त्रता सेनानी तथा धरती आबा भगवान बिरसा मुण्डाको पुण्यतिथिमा उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहेको छ। रणनीतिक रूपमा सड़क परियोजना जोजिला सुरुङको अन्तिम चरण पूरा। कश्मीर उपत्यका र लद्दाख बीच हरेक मौसममा सम्पर्क स्थापित हुने सम्भावना बढेको छ। मस्तकमा भारतीय दूतावासले होर्मुज जलडमरूमा एमटी म्यालिफेक्स जहाजमा आग लागे घटनामा सबै 24 भारतीय नागरिकहरू सुरक्षित रहेको पुष्टि गरेको छ। र मौसम विभागले कर्नाटक, केरलम र माहीमा मुसलधारे वर्षाको रेड अलर्ट जारी गरेको छ। दिल्ली, पन्जाब, हिमाचल प्रदेश, जम्मू कश्मीर, लद्दाख, उत्तर प्रदेश, विदर्भ र पश्चिम राजस्थानमा लूको अनुमान व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।